चुनाव क्षेत्रको नाउँबाट देशको सीमालाई तोडफोड गर्ने काम चाहिँ गलत हो। कुनै पनि हालतमा हिन्दुस्तानलाई बेच्ने, हिन्दुस्तानको जिम्मा दिने काम कसैले गर्छ भने त्यो देशद्रोही हो भनेर सिधा हामी भन्छौँ। हाम्रा नदी नालाहरू हिन्दुस्तानलाई दिएर वार्ता सफल पार्नुभन्दा पनि वार्ता असफल हुनु जाति सङ्घर्ष गर्नु सबभन्दा राम्रो कुरा हो। र यदि सङ्घर्ष गर्दैन भने तिनीहरू विदेशका दलाल हुन् भन्ने चाहिँ भन्नुपर्छ हामीले। त्यसकारण विदेशी दलालहरू को को हुन्, देशभक्त को को हुन्, अहिले यही स्थितिमा, यो सङ्कटको स्थितिमा हामीले बुझ्नेछौँ। र तराईका केही नेताहरू तस्करहरू, कालाबजारीहरू, अपराधीहरूको भरमा छन् भन्ने कुरो तराईकै जनता पनि अहिले भन्दैछन्। तराईमा काम गर्ने पार्टीहरूले इमान्दारीपूर्वक देश र जनताको हितमा तराईमा गएर तराईको जनताले सम्झाउने बुझाउनुपर्छ भनेर मैले 2 वर्षदेखि नै भनिआएको हो। त्यो समयमा नगरेको हुनाले अहिले हामी यो दुःख भोग्दैछौँ। धेरै दुःख भयो। अहिले हामीलाई काठ दाउरा बालेर हाम्रो जीविका चल्दैन, बरु हामी झुक्नुपर्छ, देशलाई बेच्नुपर्छ भन्ने दृष्टिकोणसँग हामी सहमत हुन सक्दैनौँ। त्यस्ता विचार राख्ने साथीहरूलाई हाम्रो राम्रोसँग सम्झाउनुपर्छ। र भोलि फेरि उनीहरूले त्यस्तै उनीहरूले अर्को माग लाग्दा नेपाल हिन्दुस्तानमै गाँसिनुपर्छ, गाभिनुपर्छ, नत्र हामी फेरि अस्ति जस्तो तिमीहरूलाई बन्द गरिदिउँला भनेपछि त्यसलाई पनि मान्ने। मैले अघि पनि भने, यो अहिलेको निर्णायक वार्ता भनेर जो भनेको छ उनीहरूको सबै मागहरू पुरा गर्दैमा फेरि अर्को माग अर्को थप, यसमा औषधि छैन, जरुरी कुरा म गर्दैछु, र अक्सिजन छैन। त्यस्तो बेलामा पनि अहिलेको हाम्रो स्वास्थ्य मन्त्रीले सोचेको हुनुपर्छ भन्ने म सोध्छु, तर छैन भने त्यो गम्भीर कुरा छ, हामीले यसलाई ध्यान दिनुपर्ने म देख्छु। त्यसकारण यसको उपाय भनेको बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, चीन लगायत हाम्रा मित्र देशहरूलाई हामीसँग अहिले जो तत्काल चाहिने औषधिहरू छन् जो हामीसँग छैन, त्यसको विषयमा एउटा सूची नै पठाउनुपर्छ हाम्रो राजदूतहरू मार्फत। हाम्रा राजदूतहरू पनि खाएर बस्ने मान्छे हुनु हुँदैन। हाम्रो देशको परिस्थितिलाई बुझे ती देशका जनताले, त्यहाँको सरकारले हामीलाई के मद्दत गर्न सकिन्छ यस्तो बेलामा भन्नको निम्ति हामीले राजदूतहरू पठाउने हो। उनीहरूलाई जागिर खानलाई राजदूत राख्ने होइन।